आजको यस भिडियोमा हामी कोशी प्रदेश अन्तर्गत रहेका सङ्ग्रहालय यानि कि म्युजियमहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। कोशी प्रदेशमा रहेका सङ्ग्रहालयहरूको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम हामी सुनसरी जिल्लाबाट सुरु गर्नेछौँ। सुनसरी जिल्लामा थारू सङ्ग्रहालय, आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय, अनि त्यसै गरी एलेम्बर सङ्ग्रहालय, माझी सङ्ग्रहालय र काव्य वाटिका सङ्ग्रहालय रहेको छ। थारू सङ्ग्रहालय, आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय, एलेम्बर सङ्ग्रहालय, माझी सङ्ग्रहालय, काव्य वाटिका सङ्ग्रहालय रहेको छ। झापामा राजवंशी सङ्ग्रहालय अनि जातीय सङ्ग्रहालय, कोच राजवंशी जातिको सङ्ग्रहालय रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो यहाँ चाहिँ थोरै हुँदाको चाहिँ तल तल आइरहेको रहेछ, धेरैको माथि छ। मोरङ रहेको छ। मोरङमा चाहिँ कुन रहेको छ? मदन भण्डारी सङ्ग्रहालय, मस्ते सङ्ग्रहालय, थारू सङ्ग्रहालय, किराँत सङ्ग्रहालय रहेको छ। त्यसै गरी धनकुटामा हेर्छौँ भने प्रदेश सङ्ग्रहालय, अनि त्यसै गरी भीमनारायण सङ्ग्रहालय, आदिवासी जनजाति सङ्ग्रहालय, सामुदायिक मगर सङ्ग्रहालय, आदिवासी संस्कृति सङ्ग्रहालय रहेको छ। त्यसै गरी उदयपुरमा हेर्छौँ भने किराँत राई सांस्कृतिक सङ्ग्रहालय, दनुवार जातीय सङ्ग्रहालय, मगर जातीय सङ्ग्रहालय, थारू सङ्ग्रहालय रहेको छ। सोलुखुम्बुमा हेर्छौँ भने शेर्पा कल्चरल म्युजियम, अनि त्यसै गरी माउन्ट एभरेस्ट डकुमेन्टेसन सेन्टर, त्यसै गरी शेर्पा हेरिटेज खुम्जिङ रहेको छ, तेन्जिङ हेरिटेज सेन्टर रहेको छ सोलुखुम्बुमा। अनि तेह्रथुममा हेर्छ भने लिम्बू सङ्ग्रहालय अनि चुलुङ पार्क तथा युमा सङ्ग्रहालय रहेको छ। शङ्खुवासभामा घरेलु सङ्ग्रहालय, इलाममा लेप्चा सङ्ग्रहालय, अनि त्यसै गरी पाँचथरमा ह्याङ सङ्ग्रहालय, हाङ सङ्ग्रहालय, अनि खोटाङमा किराँत सङ्ग्रहालय, भोजपुरमा दङ्गाली बहुउद्देश्य सांस्कृतिक सङ्ग्रहालय रहेको छ। त्यसै गरी ओखलढुङ्गामा यो सिद्धिचरण सङ्ग्रहालय रहेको छ। सिद्धिचरण श्रेष्ठ you copy पनि रहेका छन् है साथीहरू। यस पछाडि हामी कोशी प्रदेशमा रहेका राष्ट्रिय निकुञ्जहरूको बारेमा चाहिँ हेर्नेछौँ। सर्वप्रथम हामी सगरमाथा राष्ट्रिय निकुञ्ज हेर्नेछौँ, त्यस पछाडि हामी मकालु बरुन राष्ट्रिय निकुञ्ज हेर्नेछौँ है त साथीहरू। ल।